नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक झन्डै एक महिना यता जारी छ। बीचबीचमा स्थगित पनि हुन्छ र बसिरहेको केन्द्रीय समितिको बैठकमा बोल्ने अधिकांश नेताहरूको धारणा एउटा विषयको पक्ष र विपक्षमा उनीहरूको धारणा देखिन्छ। मूलत आज मैले संवाद गर्न खोजेको विषय चाहिँ नेपाली कङ्ग्रेसभित्र जुन पार्टी पुनर्गठनका विषयमा उठिरहेका आवाजहरूलाई कसरी सम्बोधन गर्ने र त्यसका लागि सरकारले तोकेको प्रतिनिधि सभाको फागुन 21 को चुनाव अगाडि नै कङ्ग्रेसको महाधिवेशन गर्ने या चुनाव पछाडि महाधिवेशन गर्ने भन्ने विषय एउटा रह्यो र सँगसँगै सरकारले तोकेको जुन फागुन 21 को चुनावलाई अनदेखा गर्दै अथवा त्यसलाई विश्वास नगर्दै संसद पुनर्स्थापनाका मागहरू पनि उठिरहेका छन् र ती मागहरूमा कङ्ग्रेसका केही सांसदहरूले हस्ताक्षर गरेको कुराहरू पनि आइरहेको छ। के नेपाली कङ्ग्रेस अब संसद पुनर्स्थापनाको पक्षमा हो त? यस्ता प्रश्नहरू अहिले उठेका छन्। आज हामी मूलत यिनै विषयमा संवाद गर्दैछौँ र यसका लागि आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका एकजना आमन्त्रित केन्द्रीय सदस्य पुष्पराज पराजुली। नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार, धन्यवाद।
कङ्ग्रेसको बैठक यति लामो समयसम्म बसिराखेको छ कि कतिपयले चाहिँ के भन्दैछन् भने सभापति भनेको सभापति नै हुँदो रहेछ, सभापति भइदिएको थियो भने यस्ता विषयहरू अस्ति मिलिसक्थे, कार्यभाग भएको हिसाबले पनि यो बैठक चाहिँ बढालियो भन्छन्। त्यस्तै भएको हो कङ्ग्रेसको बैठक?
त्यस्तो होइन, नेपाली कङ्ग्रेसमा झन्डै 165-70 जना साथीहरू केन्द्रीय समितिमा हुनुहुन्छ। अब ती सबै साथीलाई कम्तीमा केन्द्रीय समितिको यत्रो महत्त्वपूर्ण अवस्थामा अहिले मुलुक यत्रो ठुलो घटना घटेको छ, यस्तो बेलामा कम्तीमा सबै साथीभाइको राय सङ्कलन गर्न जरुरी छ भन्ने खालको मतका कारणले सबै साथीभाइलाई कम्तीमा पनि 11 मिनटको समय कार्यवाहक सभापतिजीले हामीलाई समय दिनुभएको थियो, होइन, दिनुभएको छ। त्यस कारणले गर्दाखेरिमा एकजना साथीले 10-11 मिनट बोल्न पर्ने भएको कारणले पनि समय लिएको हो एउटा कारण। अर्को कारण चाहिँ पार्टीभित्र चाहिँ एक दुईवटा घटनाक्रम जस्तै दसैँ तिहार पनि आयो, जसका कारणले गर्दाखेरिमा पनि अब 8-9 दिन 9-10 दिन चाहिँ त्यसका कारणले पनि डिस्टर्ब भयो र बिचमा केही नेताहरूको देहावसान पनि भयो, यसले गर्दाखेरिमा पनि 2-3 दिन त्यस कारणले पनि डिस्टर्ब भयो। त्यस कारणले गर्दाखेरिमा चाहिँ अलि लामो भए जस्तो देखिएको हो। र अर्को यहाँले भने चाहिँ नेपाली कङ्ग्रेसभित्र अहिले यो विषम परिस्थितिभित्रमा नेपाली काङ्ग्रेसको जो केन्द्रीय समिति चलिरहेको छ, यो विषयले पनि गम्भीर बनाएको छ र त्यसमा हामी राष्ट्रिय विषयले गम्भीर बनाएको छ। अर्को हामीभित्रको आन्तरिक व्यवस्थापन अथवा हामीभित्रको के अरे समयावधि सकिएर नयाँ महाधिवेशन गर्न पर्ने चरणमा पनि हामी आइपुगेका छौँ। यसले गर्दा दुइटै विषयलाई बहस गर्न खोज्दाखेरिमा अलिकति लामो भएको छ।
अब भनेपछि अब जुन बैठकले निर्क्युल गर्छ, जुन निष्कर्ष निकाल्छ, त्यो निष्कर्ष चाहिँ एकरूपता सबै सांसद के अरे सबै सदस्य जसले पक्ष विपक्षमा चाहिँ धारणा राख्नुभएको छ उहाँहरू सबैको मत समेटेर निर्णय गर्छ भनेर बुझ्दा हुन्छ।
हजुर, अब श्रीकिनजीलाई म एउटा कुरा स्पष्ट गरिदिन्छु। तपाईँले विशेष महाधिवेशनको सन्दर्भ जोड्नु भएको, सुन्नुभएको थियो। नेपाली काङ्ग्रेसको नेताहरूका बिचमा यत्रो धेरै ठुलो अन्डरस्ट्यान्डिङ भयो, हामी नियमित महाधिवेशन गर्न सक्ने सम्भावनामा छ कि छैनौँ भन्ने बारेमा प्रसङ्ग उठ्यो। नियमित महाधिवेशनको सम्भावना छ भनेपछि अहिले औपचारिक ढङ्गले विशेष महाधिवेशनलाई टेबल गरिएको छैन हो, र हामी नियमित महाधिवेशनमै जानुपर्छ। किनकि अब 4 वर्षको अवधि जब यो मङ्सिरमा पुग्दैछ भने अब हामी किन विशेष महाधिवेशन हुन नसक्ने अवस्थामा विशेष महाधिवेशनको कुरा हो। यसले गर्दाखेरिमा नियमितै महाधिवेशन गर्न सक्ने सम्भावना छ भन्ने भइसकेपछि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा नियमित महाधिवेशनले औपचारिक ढङ्गले प्रवेश पायो। र
भनेको अब पुसमा तपाईँहरू नियमित महाधिवेशन गर्नुहुन्छ।
होइन हो, हामीले नियमित महाधिवेशनको प्रक्रिया अब आरम्भ हुन्छ होइन। तपाईँले मङ्सिर महिनाभित्रमा हाम्रो सकिन्छ। अब केही समयावधि थप्न पर्ने भयो, यहाँले भन्छ मङ्सिर महिनाभित्रै हाम्रो महाधिवेशन सम्पन्न गर्न सक्ने सम्भावना भएन, किनकि हाम्रो महामन्त्रीबाटै प्रस्तुत भएको कार्यतालिकामा पनि पौषको 16, 17, 18 केन्द्रीय महाधिवेशनको समयावधि उहाँले तोक्नु भएको छ, प्रस्ताव गर्नुभएको छ होइन। अर्को सहमहामन्त्रीजीले वैशाखको समय पुर्याउनु भएको छ।
वैशाख भन्नुभएको छ।
आम चुनावभन्दा पछाडि जाउँ, आम चुनावभन्दा अगाडि नजाउँ र काङ्ग्रेसलाई चाहिँ आम चुनावमा केन्द्रित गरौँ।
आम चुनावका लागि हाम्रो आन्तरिक द्वन्द्वको कुरालाई एकछिन थाती राखेर हामी आम चुनावलाई चाहिँ हामीले प्राथमिकता दिएर जानुपर्छ भन्ने खालको तर्क चाहिँ सहमहामन्त्रीले राख्नु भएको छ भने महामन्त्रीजीले कम्तीमा हामीले महाधिवेशनभन्दा पहिले गरौँ जसले नेपाली कङ्ग्रेसलाई बलियो बनाउन सक्छ र आउँदो आम चुनावलाई प्रभावकारी हुन सक्छ भन्ने तर्क महामन्त्रीले राख्नु भएको छ भने सहमहामन्त्रीले चाहिँ के अरे आम चुनावभन्दा पहिला गरियो भने हाम्रो वडा तहदेखि लिएर केन्द्रीय तहसम्मको आम चुनावले कोही जय कोही पराजय हुन सक्छ, जसका कारणले हामीलाई आम चुनावमा नोक्सान हुन सक्छ। यस कारणले गर्दाखेरिमा आम चुनावलाई संयुक्त रूपमा फेस गरौँ, त्यसपछि हामी के अरे महाधिवेशनको क्रममा जाउँ।
यी दुवै
र महाधिवेशनभन्दा पहिला के अरे आम चुनावभन्दा पहिला हाम्रो मूल हाम्रो काम भनेको जनताका बिचमा जाने काम भनेको हाम्रो के अरे क्रियाशील सदस्यताको नवीकरण र नयाँ सदस्यता वितरण हो, हैन। क्रियाशील सदस्यताको नवीकरण र वितरणको काम चाहिँ हामीले पौषभन्दा पहिला नै त्यो खालको काम कम्प्लिट गरौँ भन्ने खालको प्रस्ताव सहमहामन्त्रीको छ। र
दुईवटा तर्कमा तपाईँ चाहिँ कहाँ हुनुहुन्छ? यो दुईवटा तर्क जुन
अब एउटा कुरा छ श्रीकृष्णजी, मैले यसको बारेमा त मैले आफ्नो तर्क व्यक्तिगत रूपमा चाहिँ मैले यो विशेष महाधिवेशनमा भन्दा पनि नेतृत्व चयन होइन, किन अहिले विषम जो परिस्थिति म भन्दैछु यहाँलाई, होइन, विषम परिस्थिति जो अहिले बनेको छ, मैले अहिले यहाँलाई म थोरै जोड्न चाहन्छु।
महाधिवेशन भयो भने मार्ग
मुलुकमा टिओबीको जकेट लाएर जेएनजीको प्रदर्शनमा जो शक्ति सडकमा देखिएको छ, सबैले बुझ्छ टिओबीको जकेट भनेको नेपाल र नेपालीको होइन, भनेपछि विदेशी शक्तिले नेपालको सडकमा प्रदर्शन गर्यो, जसका कारणले मुलुकभित्र संसदमा आगजनी भयो, सिंहदरबारमा आगजनी भयो, सर्वोच्चमा भयो, राष्ट्रपति कार्यालयमा भयो, राजनीतिक दलका कार्यालयमा भए, होइन, नेपालका उद्योग प्रतिष्ठानहरूमा भए, नेपालका प्रहरीहरूका हतियारहरू लुटिए, होइन, मेचीदेखि महाकालीसम्म चाहिँ महत्त्वपूर्ण संस्थाहरूमा आगजनी र लुटपाट भयो एकसाथ विदिन 2 आवर्स, 2 घन्टाभित्रमा यति धेरै ठुला घटना भएका छन्।
एकसाथ
त्यसले गर्दाखेरि यस्तो विषम जो परिस्थिति छ, यो कल्पनाभन्दा गर्नै नसकिने खालका जो घटना नेपालमा भयो, यसले नेपालको स्टेट फेलियर भएको देखिन्छ, स्टेट फेलियर भएको देखियो। नेपालको व्यवस्थापिका पनि चलाइयो, कार्यपालिका पनि चलाइयो, होइन, नेपालको न्यायपालिका पनि चलाइयो। के रह्यो त सरकार? अब न्यायपालिका पनि छैन तपाईँको, सरकार व्यवस्थापिका पनि छैन, संसद के अरे कार्यपालिका पनि छैन। भने यो खालको परिस्थितिका बारेमा चाहिँ नेपाली कङ्ग्रेस गम्भीर बन्नुपर्छ। किन नेपाली काङ्ग्रेस यस्तो कुरामा नेपाली काङ्ग्रेस गम्भीर बन्यो भने को बन्छ गम्भीर? यो मुलुकका सबै परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ हो। सबै परिवर्तन नेतृत्व गरेको नेपालको एकमात्र डेमोक्रेटिक पार्टी, राष्ट्रिय पार्टीको रूपमा जसले राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिलाई प्रभाव पार्न सक्छ, त्यो राजनीतिक पार्टीले राष्ट्रिय मुद्दाका बारेमा गम्भीरतापूर्वक सोच्नुपर्छ। 2 महिना बितिसक्यो, तर आज दुर्भाग्य के भयो भन्नु छ भने 2 महिनासम्म राष्ट्रिय पार्टीका बिचमा कसले हो त संयोजन गर्ने? आज 2 महिना बितिसक्दाखेरिमा पनि राष्ट्रिय पार्टीका बिचमा राष्ट्रपतिले बोलाउने एउटा कुरा होला, तर राजनीतिक दलका मान्छेले चाहिँ राष्ट्रिय पार्टीका बिचमा मात्रै पनि संवाद गरेका छैन। भनेपछि नेपालको पोलिटिकल पार्टीका मान्छेहरूको मानसिकता के हो? यो कुरामा लिड कसले गर्नु पर्थ्यो? नेपाली कङ्ग्रेसले गर्नु पर्थ्यो। आज नेपाली 2 महिना बितिसक्दासम्म पनि नेपाली कङ्ग्रेस पनि यो राष्ट्रिय यत्रो धेरै घटनाको क्रममा पनि जसले विदेशीले नेपालभित्र परेड खेल्दाखेरिमा पनि नेपालका विरुद्ध नेपालको सम्पत्तिलाई समाप्त गर्नका लागि त्यो गेम गर्दासम्म पनि नेपालका राजनीतिक दलका मान्छेहरूको चेत खुलेको छैन। अहिले आफ्नै दलभित्रको द्वन्द्वभित्रमा आज नेपालका राजनीतिक दलहरू सामेल भएका छन्। यो मुलुकका लागि दुर्भाग्यपूर्ण स्थिति हो।
सबै अब यो जुन
यसले गर्दाखेरि म तपाईँलाई भन्छु, सबैभन्दा पहिला मुलुक के हुनु पर्यो? अहिले जो के अरे सुशीला कार्कीजी मुलुकको प्रधानमन्त्री हुनुभएको छ, मुलुकको संसद विघटन गरिएको छ। के का कारणले सुशीलाजीलाई चाहिँ प्रधानमन्त्री बनाइयो? के को आधारमा चाहिँ के अरे संसद विघटन गरियो? काङ्ग्रेसले त्यसलाई असंवैधानिक भनेको छ। असंवैधानिक कदमलाई सच्याउने कसरी भन्ने बारेमा एउटा इलेक्सनको कुरा चाहिँ घोषणा भएको हुनाले इलेक्सनमा सहभागी हुने भनेर काङ्ग्रेसले भनेको छ। तर काङ्ग्रेस के हुनुपर्थ्यो? जबकि यो असंवैधानिक ढङ्गले घटेको जो घटना छ, यो घटनाको सबैभन्दा सजिलोसँग मुलुकलाई संवैधानिक बाटोमा लैजाने उपाय के हो? के अरे संविधान सभा, के अरे प्रतिनिधि सभाको पुनर्स्थापना हो। आज प्रतिनिधि सभाको पुनर्स्थापना बारेमा काङ्ग्रेसले जति जोडबलका साथ बोल्नु पर्थ्यो, प्राथमिकताका साथ बोल्नु पर्थ्यो, मधुरो स्वरमा बोलेको छ। कम्तीमा यसलाई प्राइमरी स्वरमा बोल्नु पर्थ्यो, त्यो कुरा नेपाली काङ्ग्रेस बोल्न सकेन। एउटा नेकपा एमाले बोलेको छ।
नेकपा एमाले बोलिराखेको छ।
र अर्को जेनजीको कुरा, जेनजीको कारणले भयो भन्ने कुरा छ। जेनजीले के भने, यो मुलुकमा सुशासन कायम हुनुपर्छ, यो मुलुकमा के अरे सामाजिक सञ्जाल बन्द गरी सामाजिक सञ्जाल खोल्नुपर्छ भ्रष्टाचार विरुद्धको अभियान हुनुपर्छ। उनीहरूले यो न पोलिटिकल सिस्टमको बारेमा उनीहरूले विरोध गरेका छन्। केवल मुलुकभित्र चाहिँ सुशासन भएन, कुशासन भयो, त्यसको विरुद्धमा चाहिँ जेनजीले उठाएको के अरे माग हो नि। त्यो मागलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा कुनै राजनीतिक दलले सम्बोधन गर्ने कोसिस गरेको छ? कसरी सम्बोधन गर्ने, मुलुकमा सुशासन कसरी कायम गर्ने? कम्तीमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका बिचमा के अरे सात बुँदे सम्झौता हुँदाखेरिमा संविधान संशोधन चाहिँ सबैभन्दा पहिलो मुद्दा हो नि। एक झन्डै 1.5 वर्षसम्म चाहिँ किन काङ्ग्रेस र एमाले संविधान संशोधनको मुद्दालाई चाहिँ टेबल गरेन, त्यसको बारेमा किन छलफल गरेन, किन कार्यदल बनाएन? र अहिले यत्रो घटना घट्दाखेरिमा पनि कम्तीमा संविधान संशोधनको पाटोमा यी दलका मान्छेहरू चाहिँ एकै ठाउँमा उभिनु पर्दैन
भनेपछि त कङ्ग्रेस एमालेकै कारणले त यो घटना त भयो नि त।
होइन? तपाईँले होइन, एउटा त कङ्ग्रेस एमालेको कमजोरीलाई आधार मानेर, जो चाहिँ फेरि तपाईँले काङ्ग्रेस र एमालेको कमजोरी नभइकन एकैचोटि अरू आयो भन्ने कुरा होइन। कङ्ग्रेस र एमालेको जो शासन शैलीका कारणले जो कमजोरी भएको थियो त्यसैलाई टेकेर तपाईँले भने चाहिँ विदेशी शक्ति समेत पनि नेपालमा आफ्नो पहिचानसहित टिओबीको जकेट लगाएर आफ्नो पहिचानसहित नेपाल आयो।
हो, मैदान तयार पारिदियौँ हामीले तयार पारिदियौँ नि त।
मैदान तयार होइन, यहाँले भने चाहिँ होइन मैदान,
अब सुन, सडक सदनमा तपाईँहरू सरकारमा हुनुहुन्छ, बलियो पार्टीहरू, सदनमा प्रतिपक्ष पनि कमजोर, सडकमा पनि कमजोर भएपछि त सडक र मैदान त खाली भयो।
हजुर
हो, त्यो अवसर उठाए। जब नागरिकका असन्तुष्टिहरू यी कुराहरू त 2079 को चुनावमै पनि दलहरूलाई सोधेका थिए नि मान्छेले, अब चाहिँ सच्चिने कि सकिने हरेक दलहरूलाई सोधेका थिए नि।
हो हो हो
त्यति बेला 79मा सोधेको कुरालाई त्यसलाई गम्भीरतापूर्वक लिइदिएको थियो भने त यो ग्राउन्ड, यो स्पेस तयार त हुँदैन थियो नि त।
तपाईँले भने चाहिँ एउटा कुरा श्रीकृष्णजीले जो कुरा भन्नुभएको छ त्यो चाहिँ सत्य हो। जस्तै ग्राउन्ड तयार गर्ने खालको कुरामा नेपालका राजनीतिक दलले गरे, काङ्ग्रेस एमाले माओवादीको शासन शैली यसको प्रमुख कारक हो। तर एउटै कुरा मैले यहाँलाई भने जो ग्राउन्ड तयार गरे र अर्को चाहिँ ग्राउन्ड तयार गर्दै गर्दाखेरि सरकारले न्यूनतम रूपमा के के काम गेम हुँदैछ भनेर इन्फर्मेसन पनि लिन सकेन होइन। नेपालका पोलिटिकल पार्टिजहरू टिओबीको जकेट लगाएका मान्छेको पछाडि नेकपा माओवादी, रासोपा, राप्रपा, आफूलाई राजावादी भन्नेहरू पनि के भए त्यसैको के अरे अभियानमा जुटे, त्यसैको अभियानमा लागे।
पछि पछि लागे।
23 गते पनि लागे, 24 गते पनि लागे। उनीहरूको सबैभन्दा राजनीतिक भुल मलाई लाग्छ त्यो टिओबीको जकेट लगाएर आएको मान्छेलाई देखिसकेपछि पनि उनीहरूले आफूलाई चाहिँ ब्याक गर्न नसक्नु उनीहरूको सबैभन्दा राजनीतिक ढङ्गले त्रुटि हो। जो के अरे टिओबीको जकेट मात्रै लगाएको छैन, त्यो जो विद्यार्थीलाई ड्रेस लाएर आइज भनिएको छ र त्यो बिचमा उनीहरूको मान्छे चाहिँ बुलेट प्रुफ ज्याकेट लाएर त्यो मान्छे त्यहाँ उपस्थित भएको छ भनेपछि कति धेरै ठुलो षड्यन्त्र थियो भन्ने खालको कुरा त बुझ्नु त पर्थ्यो नि, त्यो देखेपछि त बुझ्नु पर्थ्यो नि। नगएका मान्छेले त थाहा पाएनन्, जसले त्यो प्रदर्शनमा सहभागी भएका थिए ती मान्छेले त बुझ्नु पर्थ्यो, ती मान्छेले पनि बुझेनन्। एक किसिमले बुझेर पनि बुझी बुझी पनि यो मुलुकलाई ध्वंस गर्ने अभियानमा लागे। मुलुकका जिम्मेवार राजनीतिक शक्ति समेत पनि ध्वंसात्मक अभियानमा प्रत्यक्षता संलग्नता भयो। र मैले यहाँलाई एउटा कुरा भने त्यस कारणले पनि नेपालको राजनीतिमा के देखियो भने चाहिँ हाम्रो राजनीतिक मानसिकता कस्तो बन्यो भन्दाखेरिमा चाहिँ सत्ता र शक्तिका लागि जे पनि गर्ने, जे पनि गर्ने, न्यूनतम युद्धको त नियम हुन्छ भने राजनीति गर्ने मान्छेहरूको नियम हुँदैन। एउटा न्यूनतम नियम, न्यूनतम कर्सी, न्यूनतम मोरालिटीका आधारमा राजनीति गरिनु पर्थ्यो नि। र नेपालका पोलिटिकल पार्टिजहरूमा चाहिँ त्यो खालको धर्म देखिएन। कोही जेल तोडेर समेत के अरे वातावरण चाहिँ बाहिर बिग्रिया बेलामा चाहिँ रवि लामिछानेहरू चाहिँ जेल तोडेर भागे, जसका कारणले चाहिँ 12-15 हजार मान्छे चाहिँ आज जेलबाट बाहिर आए होइन। उनीहरूकै कारणले चाहिँ कैयौँ अपराधीहरू बाहिर निक्ले। त्यसपछि फेरि के अरे प्रहरी चौकी चाहिँ लुटियो, हतियार समेत लुटियो, गोली समेत लुटियो। यो जो घटनाक्रम भएको छ यसले के देखाउँछ भने यो सामान्य योजनाभित्र होइन, विशेष योजनाका बिचमा यो घटनाक्रमहरू अगाडि बढेको छ। र यसका बारेमा पोलिटिकल पार्टीका मान्छे यहाँले भने चाहिँ ग्राउन्ड हाम्रो मान्छेले तयार गरिदिएको हो, तर यसमाथि जो मान्छेले खेल्यो उसले पनि योजनाबद्ध यहाँ यो यति कुरा पाकेको छ, यो खालको मानसिकता छ। तपाईँले भने चाहिँ उसले माओवादीलाई पनि, रासोपालाई पनि, राप्रपालाई पनि, राजावादीलाई पनि सबैले यहाँ होमेर सबैले चाहिँ यो सफल हुँदाखेरि मै हुन्छु भनेर सबै लागे। तर अन्तिममा तिमीहरू कोही होइन बाबु, चलाएको मैले हो, त्यसैले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, तिमीहरू कोही होइन भनेर पाखा राखिदियो। बल्ल अहिले सबै मान्छे जलसमा भएका छन्, हो, सबैले चिसो पानी लिनु।
अन्तिममा चिसो पानी लिनुभयो सबैले होइन। अब यो यो जुन किसिमको राजनीति अगाडि बढिरहेको छ, अब यहाँले अघि पनि भन्नुभयो नेपाली कङ्ग्रेस जो मुलुकको त्यति बेलाको संसदको हिसाबले हेर्दाखेरि पनि ठुलो दल, एउटा पुरानो लोकतान्त्रिक दल, अब यो सारा कुराहरूको व्यवस्थापन गर्न र नेतृत्व गर्नको लागि नेपाली कङ्ग्रेसले चुनाव अगाडि महाधिवेशन गर्ने कि चुनाव पछाडि गर्ने, तपाईँको धारणा चाहिँ के छ?
हजुर, अब एउटा छ श्रीकृष्ण, मैले तपाईँलाई त्यही कुरा भन्दैछु। एउटा त नेपाली कङ्ग्रेसको महाधिवेशनको क्रम त मङ्सिरबाटै सुरु हुन्छ, मङ्सिरबाटै सुरु हुन्छ। र तर नेपाली कङ्ग्रेसले के अहिले केन्द्रीय समितिको बैठकमा के कुरा गम्भीर ढङ्गले उठेको छ भने मुलुकको डेमोक्रेसीलाई कम्तीमा सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने कुरामा नेपाली काङ्ग्रेस अहिले गम्भीर छ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिभित्र अहिले पार्टीका चाहिँ पदाधिकारीदेखि लिएर सबैमा के कुरा चिन्ता आएको छ भने मुलुकको डेमोक्रेसी कसरी सुरक्षित हुन्छ भन्ने बारेमा चाहिँ सबै सिरियस छन्। यदि फागुन 21मा चुनाव हुँदैन कि भन्ने संशय पनि साथीहरूले व्यक्त गर्नुभएको छ, किनकि यो चुनाव गराउनका लागि मिति तोकिएको होइन कि होइन, यो केवल देखाउनका लागि मात्रै मिति तोकियो कि भन्ने खालको कुरा पनि केन्द्रीय समितिका साथीहरूले उठाउनु भएको छ। यदि साँच्चै चुनावै हुने भयो भने नेपाली काङ्ग्रेसले आफूले गर्न पर्ने जस्तो कि सक्रिय सदस्यताको वितरण होइन, सक्रिय सदस्यता के अरे नयाँ र पुरा नवीकरण र चाहिँ वितरणको काम चाहिँ पहिले सक्ने होइन, कम्तीमा महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्ने। यदि के अरे फागुन 21मा चुनाव नै हुने भयो, त्यो वातावरण बढी सुनिश्चितता भयो भने त्यसको लागि हाम्रो केन्द्रीय महाधिवेशन चाहिँ आम चुनावभन्दा पछाडि लगेर हामीले चाहिँ आम चुनावको तयारीमा चाहिँ पार्टी जुट्ने कि भन्ने खालको प्रसङ्ग पनि अहिले उपस्थित छ।
यहाँलाई चाहिँ के लाग्छ, के गर्ने, तपाईँको व्यक्तिगत धारणा?
होइन, मेरो विचारमा चाहिँ कम्तीमा अहिले आम चुनाव हुने नै भयो भने मलाई लाग्छ यो अहिले के अरे महाधिवेशनभन्दा पूर्व होइन, जस्तो कि अहिले वडासम्मको अधिवेशन चाहिँ आम चुनावभन्दा अगाडि गरेर त्यसपछि चाहिँ बाँकी के अरे पालिकादेखि लिएर केन्द्रसम्मको महाधिवेशन चाहिँ हामीले आम चुनावभन्दा पछाडि लैजानुपर्छ।
पर्छ भन्ने। अब यो तपाईँको यो तर्कलाई के पनि भन्छन् मान्छेहरू भने, यदि हामी त्यही पुरानै नेतृत्व लिएर गयौँ भने जुन किसिमको आक्रोश जेनजी आन्दोलनमा देखियो, जुन किसिमको नेतृत्वप्रतिको गाली गलौज र हातपातसम्मको दृश्यहरू देखियो, अनि त्यही नेतृत्व बोकेर गइयो भने जनताले कसरी मत देलान्, के भनेर मत माग्ने, हामी त झन् पछाडि पर्छौँ भन्ने तर्क गर्ने त तपाईँहरूकै नेताहरू पनि हुनुहुन्छ।
हो, अहिले छ एउटा छ श्रीकृष्णजी, एउटा त के छैन भने नेपाली कङ्ग्रेसमा चुनावमा जाने कुरा त अब मलाई चाहिँ नेपाली काङ्ग्रेसले टिकट वितरण गरेको कुरा मेजर कुरा हो। यहाँले भने चाहिँ कस्ता मान्छेलाई टिकट दिन्छन्, दिन्नन् कि फेरि पुरानै शैलीले जान्छ कि काङ्ग्रेस भन्ने एउटा कुरा हो। मैले अहिले नेता र नेतृत्वको कुरा मात्रै भन्दा पनि काङ्ग्रेस अब कसरी प्रस्तुत हुन्छ भन्ने कुरा प्रमुख कुरा हो होइन। नेपाली कङ्ग्रेसले मलाई लाग्छ अब जाँदाखेरिमा चाहिँ जनताका बिचमा लोकप्रिय भएका मानिसलाई टिकट दिने खालको चाहिँ निर्णय नेपाली कङ्ग्रेसको तर्फबाट हुन्छ। र काङ्ग्रेसमा अहिलेसम्म के पनि छैन भन्नु छ भने नेतृत्वले मात्रै सबै थोक गर्यो भन्दाखेरिमा नेतृत्वले गरेको केही थोरै प्रतिशत मात्रै नेतृत्वकोबाट चाहिँ अलिकति बलबिचय भएर काम भएको छ भने अधिकांश काम काङ्ग्रेसका कार्यकर्ता र नेताको भावना अनुसारै काम अगाडि बढेको पनि छ। र यसपटक अलिकति पनि बेइमान गर्न हुन्न भन्ने खालको चेत नेतृत्वलाई पुगेको छ। किनकि हामीले यसपटक पनि हामीले कहीँ कतै निर्णय प्रक्रियामा त्रुटि गऱ्यौँ भने यसको सजाय हामी धेरै ठुलो भोग्नुपर्छ भन्ने खालको कुरा योभन्दा पहिलाको 79को चुनावले नेपाली कङ्ग्रेसको नेतृत्वको चेत पनि खुलेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको यहाँले भने चाहिँ अहिलेको जो परिस्थिति छ यो परिस्थितिमा निर्णय यदि त्रुटिपूर्ण भयो भने त्यो त्रुटिपूर्ण निर्णयका कारणले नेपाली काङ्ग्रेसलाई धेरै ठुलो क्षति हुन्छ भन्ने कुरामा पनि नेपाली काङ्ग्रेसको नेतृत्व स्पष्ट छ। र अर्को यहाँले भने चाहिँ के छ भने जस्तो कि हामीभित्र के अरे पार्टीभित्र चाहिँ के छैन भने एउटा व्यक्ति हाबी छैन, हाम्रो सामूहिक निर्णयमा चाहिँ के अरे टिकट वितरण हुन्छ। टिकट वितरणको कुरा नै मेजर कुरा हो। यसले गर्दाखेरि टिकट वितरणको कुरामा चाहिँ एक किसिमले क्षेत्रबाटै सिफारिस भएर आएका मान्छेका मध्येबाट टिकट दिने क्रम हुन्छ। यस कारणले चाहिँ अर्को समानुपातिको जो सन्दर्भ छ, समानुपातिको सन्दर्भमा चाहिँ हो अलिकति चाहिँ त्यहाँ बेइमान गर्छन् कि भन्ने खालको एउटा तर्क छ। मलाई लाग्छ समानुपातिक पनि यसपटक मलाई लाग्छ पार्टीको नेतृत्वले सचेत भएको छ र त्यस्ता खालका कमजोरीहरू यसपटकको नेतृत्वले दोहोऱ्याउन सक्दैन। जो कोही मान्छे नेतृत्वमा भए पनि समस्या छैन
भनेको यसपटक नेपाली कङ्ग्रेस एक्लै मैदानमा उत्रन्छ, कसैसँग गठबन्धन नगरी, कसैको सहारा नलिकन चुनावमा जान्छ।
होइन। हो, नेपाली काङ्ग्रेसलाई के अनुभूति भयो भने अब हामीले कसैसँग गठबन्धन होइन, किनकि नेपाली काङ्ग्रेसलाई के घाटा पर्यो भने योभन्दा पहिला माओवादीसँग गठबन्धन गर्यौँ, तर हाम्रो 30 लाख जो हाम्रो 30% हाम्रो जो भोट थियो हामी 25-26मा आयो, 5-7% चाहिँ गठबन्धन सङ्ख्या त बढ्यो हाम्रो प्रत्यक्षको, तर चाहिँ भइदिएर हामी समानुपातिको सङ्ख्यामा कटौतीमा पऱ्यौँ। यसले गर्दा काङ्ग्रेसले के निष्कर्ष निकालेको छ भने हामी कसैसँग गठबन्धन होइन, सरकार बनाउने कुरामा सङ्ख्या नपुगी गठबन्धन गर्ने हो, तर जनताका बिचमा जाने खालको कुरामा चाहिँ गठबन्धन गरेर होइन, नेपाली काङ्ग्रेस एक्लै जानुपर्छ।
भन्ने खालको मतमा नेपाली काङ्ग्रेस अहिले एक मत छ। त्यसका बारेमा कोही कसैसँग के अरे सम्झौता गरेर जानु हुँदैन भन्ने कुरामा स्पष्ट छ।
भनेपछि यसपालि यो अपेक्षा राखौँ कि तोरिएका तेरिएका पटक पटक यो जुन चाहिँ सार्वजनिक पदमा पुगिसकेका व्यक्तिहरू उम्मेदवार बनेर कङ्ग्रेसका कोही पनि जाँदैनन्,
अर्को यस्तो छ, यहाँले भने जस्तो कि जनताका बिचमा लोकप्रियता कायमै गरेका साथीभाइले चाहिँ पाउँदैनन् भन्ने कुरा भएन। जनताका बिचमा लोकप्रियता कायमै गर्न सकेका नेताहरूलाई टिकट नदिन मिल्दैन, त्यो अन्याय हुन्छ।
काम गरेका।
किनभने काङ्ग्रेसलाई जिताउने कुरा हाम्रो प्रमुख कुरा हो। काङ्ग्रेसलाई जिताउनका लागि जो जनताका बिचमा लोकप्रिय छन्, होइन, जनताका बिचमा जसको सम्भावना राम्रो देखिन्छ ती नेतालाई त टिकट दिनुपर्छ, होइन, त्यो कुरा दिन्छ। मैले भने लोकप्रियताका आधारमा र योग्यता, क्षमता, त्याग, तपस्या, बलिदान र लोकप्रियताका आधारमा टिकट वितरण गर्ने खालको एउटा आधार तयार हुन्छ र त्यसको आधारमा टिकट वितरण हुन्छ। जो मान्छेलाई टिकट दिँदाखेरि त्यहाँको क्षेत्रका जनताले जसलाई बढी पत्याउँछन् तिनै मान्छेको हकमा चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रको निर्णय हुन्छ।
तर नेपाली कङ्ग्रेसमा टिकट पाउन त धेरै गाह्रो छ, पैसा नबुझाएसम्म टिकटै पाइँदैन भन्छन्।
एउटा
पैसा नहुनेहरू इमान्दार नेताहरू कसरी उम्मेदवार बन्लान् फेरि?
होइन, एउटा कुरा चाहिँ मलाई लाग्दैन। अब तपाईँले योभन्दा पहिलाको जो ट्रेन थियो नि, तपाईँले अहिलेको घटनाक्रम के हुन्छ, ती ट्रेन अब दोहोरिन सक्ने सम्भावना छैन। किन ती घटनाक्रम अब दोहोरिँदैनन्, अब होइन त्यो आँट गर्दैनन् पनि।
त्यो आँट गर्दैन अब नेतृत्वले त्यो।
किन गर्दैनन् भन्नु छ भने अहिले फेरि कस्तो पनि भइसक्यो भने जसले पैसा बुझाएको देखिन्छ त्यो भएको कुरा इमिडिएट सार्वजनिक हुने अहिलेको जो परिस्थिति छ नि, यहाँ के अरे केही पनि कुरा अब सेक्रेट रहनै नसक्ने अवस्था भइसक्यो। हिजोसम्म अलिअलि सेक्रेट रहन्थ्यो, अब त कुनै पनि कुरा सेक्रेट रहन सक्ने सम्भावना छैन। यसले गर्दाखेरिमा कुनै पनि प्रलोभनका आधारमा टिकट वितरण गर्न सक्ने सम्भावना चाहिँ अब त्यस्तो चाहिँ अत्यन्त न्यून, अत्यन्त न्यून अवस्था पुगिसकेको छ। जस कारणले गर्दाखेरिमा किनभने कङ्ग्रेसले सबैभन्दा पहिला कङ्ग्रेस पार्टीले मुलुकको चाहिँ राष्ट्रिय राजनीतिमा आफूलाई पहिलो पार्टी हुनका लागि अथवा मेजोरिटी ल्याउनका लागि काङ्ग्रेसले सम्पूर्ण ताकत प्रयोग गर्नुपर्छ। त्यस कारणले गर्दाखेरिमा कङ्ग्रेसले अहिले त्यस्तो खालको कुत्सित मनसाय राखेर चाहिँ त्यस्तो अभ्यास गरिनुहुन्न भनेर नेपाली कङ्ग्रेसभित्र पर्याप्त दबाब सिर्जना हुन्छ, जसका कारणले गर्दाखेरिमा गलत निर्णय गर्न सक्ने सम्भावना धेरै कम हुन्छ।
त्यसो हो भने त तपाईँ पुष्पराज पराजुली जो तनहुँको एउटा लोकप्रिय नेताको रूपमा मानिनुहुन्छ, त्यहाँका स्थानीयले तपाईँलाई त्यसरी चिन्दा रहेछन् मैले यसो बुझेसम्म, भनेपछि तपाईँले टिकट पाउनेमा तपाईँ कन्फर्म हुनुहुन्छ।
हजुर हजुर, होइन, तपाईँले चाहिँ अहिले हाम्रो जिल्लाभित्र चाहिँ धेरै म जस्ता धेरै साथीहरू योग्य हुनुहुन्छ। अहिले मेरो मात्रै कुरा नभनौँ, होइन, म जस्तै धेरै साथीहरू चाहिँ अब तनहुँ जिल्लाभित्र काम गर्नेहरू जस्तै कि जोशी र पौडेल हुनुहुन्थ्यो, अब उहाँहरू अब यसपटकको चुनावमा चाहिँ दुवैजना हुनुहुन्न, बाँकी सबै हामी युवा साथीहरू मध्येबाट छौँ। यसले गर्दाखेरिमा चाहिँ तनहुँ जिल्लाभित्रको चाहिँ जो काङ्ग्रेसको सुदृढ किल्ला मानिन्छ, होइन, सुदृढ अवस्थामा पनि छ, जसले गर्दाखेरिमा हामीमध्ये जसले टिकट पाउँदाखेरिमा पनि हामी चुनाव जित्न चाहिँ सक्छौँ।
भनेको तपाईँ जस्तै अरू कोही साथीले पाउनु भएछ भने पनि तपाईँको त्यसमा आपत्ति हुँदैन।
होइन, हुँदैन, तपाईँले गर्न मिल्दैन।
तर कङ्ग्रेसमा त कस्तो पनि देखिन्छ, पुरानो ट्रेन्ड भने आफ्नै साथीले आफ्नो टिकट पाएन भने बागी उठिदिने, उसलाई हराइदिने, त्यस्तो किसिमको संस्कार त फेरि कङ्ग्रेसभित्र छ नि।
किनभने अब एउटा कुरा छ, अब मलाई एउटा कुरा के भने यसपटक यहाँले भने चाहिँ योभन्दा पहिला जे ट्रेन थियो नि, मैले भनेको नेताकोदेखि लिएर कार्यकर्ताकोसम्म ट्रेनमा के हुन्छ, परिवर्तन हुन्छ। किन हामी एउटा अभियान चलाउँछौँ। तपाईँले भने नेपाली कङ्ग्रेसलाई मैले अघि नै भने नेपाली कङ्ग्रेस मुलुकभित्र यति गम्भीर घटनाक्रम अगाडि बढेको छ, यसबाट मुलुकलाई बचाउनका लागि नेपाली काङ्ग्रेसले विशिष्ट भूमिका निर्वाह गर्नुपर्छ, होइन। विशिष्ट भूमिका निर्वाह गर्न नेपाली कङ्ग्रेसले मङ्सिर महिनाभित्र हामी कहाँ कहाँ चुक्यौँ, हामीले अब के के गर्ने भन्ने बारेमा गम्भीर समीक्षा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिभन्दा बाहेक राष्ट्रिय भेला होला अथवा नीति महाधिवेशन होला अथवा के कुरा होला, किन नेपाली कङ्ग्रेसले समग्र राष्ट्रको समस्या के हो, समाधान के हो, पार्टीभित्रका समस्या के हुन्, समाधान के हुन्, त्यो सबै बारेमा र मुलुकको आर्थिक दृष्टिकोण के हो, मुलुकलाई अब अगाडि लानका लागि जो अहिले मुलुकको जो सुशासनको जो अवस्था छ, यो सुशासनको अवस्थालाई कसरी हामीले अगाडि चिर्न सक्छौँ त, र सुशासनको अवस्था ल्याउनका लागि हामी के गर्ने भन्ने बारेमा नेपाली गम्भीर समीक्षा विभिन्न कोणमा समीक्षा भएको छ। म यहाँलाई भनिहाल्न चाहन्छु, जस्तो कि नेपाली जनताबाट सबभन्दा अब्जेक्सन के भएको छ, जस्तै न्यायालयभित्रको न्यायाधीशहरूको नियुक्ति राजनीतिक दलको भागबण्डाको आधारमा भएको छ, त्यो कुरालाई अन्त गर्नुपर्छ। प्रतिस्पर्धाका आधारमा, योग्यता र क्षमताका आधारमा न्यायाधीशहरूको नियुक्ति गर्ने परम्परा बसाउनुपर्छ। जस्तो कि अहिले युनिभर्सिटीहरू जो सबैभन्दा एजुकेसनको महत्त्वपूर्ण केन्द्र हो, त्यहाँको भिसीहरू नियुक्ति गर्ने खालको क्रममा चाहिँ त्यो राजनीतिक भागबण्डाको आधारमा तँलाई त्यो फलानु युनिभर्सिटी, मलाई फलानु युनिभर्सिटी भनेर जो गर्ने ट्रेन्ड नेपालमा बसेको छ त्यसलाई क्यान्सल गरिनुपर्छ। त्यसलाई पनि प्रतिस्पर्धा र क्षमताको आधारमा चाहिँ भिसीहरूको नियुक्ति अथवा त्यहाँभित्रका युनिभर्सिटीका पदाधिकारीहरूको चयन गरी प्रणाली बसाल्नुपर्छ।
त्यसो गर्दाखेरि त पार्टीको स्रोत नै सुक्ने भयो त।
अर्को
अब आफ्ना कार्यकर्ताको खपत पनि भएन, अलिअलि चाहिँ माल उठाउने ठाउँमा पनि त्यसो गर्न थाल्यो भने त पार्टी कसरी चल्छ फेरि?
होइन तपाईँले होइन सुन्नुहोस्, एउटा कुरा त जब कि त्यही माल उठाउने कुराले नै यो कुशासनको क्रम अगाडि बढ्यो त। तपाईँ त्यही कुरा अगाडि बढाउनु भयो भनेदेखि तपाईँले यो जेन्जीका प्रति जेन्जीले उठान गरेको जेन्जीले मात्रै हो, आम नेपाली जनताको मुद्दा हो त,
त्यत्रो त्यो त्याग गर्न सक्ला नि नेतृत्वले?
गर्नुपर्छ। तपाईँले भने त्यो खालको वातावरण बनाउनका लागि नेपाली कङ्ग्रेसभित्रका साथीहरू हामीले त्यो खालको वातावरण बाध्य बनाउने। तपाईँले भने मैले एउटा कुरा यहाँलाई भने अझै, जस्तो कि संसद पुनर्स्थापना किन गर्ने भन्दा अहिले नेपालमा राष्ट्रिय सभा 110 जनाको किन के अरे समानुपातिकमा 110 जना किन चाहियो? यो सङ्ख्या कटौती गर्नुपर्छ, समानुपातिको सङ्ख्या कटौती गर्नु पर्यो। प्रदेशमा त्यति धेरै किन समानुपातिक सङ्ख्या किन चाहिएको छ? तपाईँले नेपालको जो संविधानलाई संशोधन गरेर अनावश्यक प्रकृतिको एमपिजहरूको सङ्ख्या पनि कटौती गर्नु पर्यो।
त्यही गर्ने भनेर त कङ्ग्रेस र एमाले होइन, तिनै कुराहरूमा छलफल गर्ने भन्ने है कङ्ग्रेस एमाले सरकारमा गए, कङ्ग्रेस एमालेकै कारणले यो हालत आयो।
होइन, नेपालको संविधान संशोधन गरेर तपाईँले गरेन। मैले अघि नै
अब अहिले फेरि एमाले पुनर्स्थापना भन्दैछ, तपाईँहरू पनि पुनर्स्थापना भन्दाखेरि त एमाले सँगसँगै तपाईँहरू पनि सकिन लाग्नु भएको हो।
होइन, एउटा कुरा मैले यसलाई थपिहालेँ। मैले जस्तो कि पुनर्स्थापना के मिसनका लागि हुनु पर्यो, मैले भनेको संविधान संशोधन गर्ने शर्तमा आउनु पर्यो। मैले भनेको कि जस्तो कि संविधान संशोधन गरेर कम्तीमा चाहिँ यसका मेजर अरू धेरै कुरा छन्, जसमध्येमा चाहिँ सबैभन्दा पहिला के कुरा हुनु पर्यो भने समानुपातिकको जो सङ्ख्या छ त्यो सङ्ख्यालाई कटौती गर्ने कुरामा चाहिँ अब संविधान संशोधन गर्नुपर्छ।
चुनावको विषय
मैले यहाँलाई भने जस्तो कि न्यायाधीशदेखि लिएर राजदूतदेखि लिएर भिसीदेखि लिएर जो संवैधानिक नियुक्तिहरू छन् त्यो नियुक्तिहरू योग्यता क्षमताका आधारमा प्रतिस्पर्धाको आधारबाट गरिनका लागि कानुनी व्यवस्था गरिनु पर्यो। तपाईँले जबसम्म यो कुशासनका सेक्टरहरू छन्, यहाँले भने चाहिँ कसैलाई नियुक्ति गरे बापत नजराना लिने खालका ठाउँहरू छन्, ती ठाउँहरू बन्द गर्नुपर्छ।
बन्द गरिदिनु पर्यो।
त्यहाँ योग्यता र क्षमताका आधारमा नियुक्ति गर्ने परिपाटीको थालनी यो संविधान पुनर्स्थापना भइसकेपछि, प्रदेशसभा पुनर्स्थापना भएपछि त्यो खालको काम गर्नु पर्यो। यदि भएन भने पनि के हुनु पर्यो भने अध्यादेश मार्फत पनि यो संविधान चाहिँ संशोधन गरेर चुनावमा जानुपर्छ।
भनेको मतलब अब चुनावमा जाँदा चाहिँ हाम्रो यो जुन चुनावको प्रणाली छ, यो चुनावको प्रणालीलाई पुनरावलोकन नगरी अथवा संशोधन नगरी नजान पाए हुन्थ्यो भन्ने यहाँको।
हो, होइन, जानु हुँदैन, पाए हुन्थ्यो होइन, जानु हुँदैन। मलाई चाहिँ काङ्ग्रेसको केन्द्रीय समिति बैठक सकिँदै गर्दा केही महत्त्वपूर्ण निर्णय त्यहाँ पनि आउला र त्योभन्दा पछाडि मलाई चाहिँ नेपाली नागरिक समाजले पनि जबसम्म के अरे यो संविधान संशोधनको कुरा अध्यादेश मार्फतै होस्, प्रतिनिधि सभा पुनर्स्थापित भएन भने अध्यादेश मार्फत भए पनि कम्तीमा यो जो 46 सालदेखि लिएर अहिलेसम्मका जो मान्छे के अरे उच्च पदस्थ प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारी रहेका छन् तिनको सम्पत्ति छन्न गर्न उच्चस्तरीय छानबिन आयोग गठन गर्ने खालको काम पनि सम्पन्न गर्नुपर्छ। अहिले अर्को संविधान मैले यहाँलाई भने संविधान संशोधनको काम पनि सक्नुपर्छ। त्यसपछि न्यूनतम रूपमा अरू कुरा पछिल्लो प्रतिनिधि सभाले गर्ला, तर यो फागुन 21 भन्दा पहिला के हुनु पर्यो भने कम्तीमा पनि के अरे समानुपातिक अथवा सांसदको सङ्ख्या कटौती गर्नु पर्यो। समानुपातिक मात्रै कटौती गर्ने हो या चाहिँ प्रत्यक्ष नै कटौती गर्ने हो, त्यो बारेमा चाहिँ सांसदको सङ्ख्या कटौती गर्नु पर्यो, प्रदेशको पनि केन्द्रको पनि। र अर्को
यति सुविधा त तपाईँहरूलाई 14 महिना त थियो नि त होइन? केपी ओलीसँग सरकार बनेको 14 महिना पछाडि यो हालत आयो, त्यो 14 महिनामा यति गरिदिएको थियो भने त यो हुँदैन थियो होइन?
अब यो हुँदैन थियो।
र ठिक छ, अब अर्को प्रसङ्ग चाहिँ अब जस्तो यहाँले भन्नुभयो कि अहिले गाउँ र वडाको चाहिँ अधिवेशन गरौँ, चुनाव हुने भएछ भने बाँकी अधिवेशन चाहिँ चुनाव पछाडि गरौँ भनिरहेको सन्दर्भमा 54% यहाँहरूका महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनका लागि हस्ताक्षर बुझाएको सुनियो।
हजुर, हो,
उनीहरूको भावनालाई चाहिँ कसरी सम्बोधन गर्ने? यदि त्यसरी चुनाव पछाडि महाधिवेशन गर्ने भइयो भने चाहिँ कसरी उहाँहरूलाई मनाउने
एउटा कुरा छ श्रीकृष्णजी, सबैभन्दा पहिलो कुरा त म यहाँलाई भनौँ, जस्तो कि उहाँहरूको पनि विशेष मिसन के हो भन्दा महाधिवेशन होस् भन्ने हो, होइन?
नै हो?
उहाँहरूले महाधिवेशनको माग गर्नुभएको हो। कम्तीमा चाहिँ काङ्ग्रेसलाई अपडेट गराउनुपर्छ भन्ने उहाँहरूको चाहिँ विशेष प्रस्ताव हो। अहिले हामीले के कुरा गऱ्यौँ भने उहाँहरूको प्रस्तावभन्दा हामी एक स्टेप अगाडि बढेर केन्द्र मात्रै होइन, किनभने सङ्गठनको जग भनेको कहाँ हो भन्दा गाउँ हो, वडा हो। जबसम्म काङ्ग्रेसलाई वडा तहसम्मै बलियो बनाउने अभियान काङ्ग्रेसले गरेन भने काङ्ग्रेस बलियो बन्दैन। उहाँहरूको मुख्य ध्येय पनि के भने काङ्ग्रेसलाई बलियो बनाउनु पर्यो, काङ्ग्रेसलाई अपडेट गर्नु पर्यो भन्ने मात्रै उहाँहरूको कुरा हो। यसले गर्दाखेरिमा हामीले अहिले के कुरा गऱ्यौँ भन्दा त्यो भएर काङ्ग्रेसको केन्द्रीय समितिभित्र सर्वसम्मत निर्णय के हो भने नियमित महाधिवेशन हो। काङ्ग्रेसलाई तल्लो तह ग्राउन्डबाटै बलियो बनाएर लैजानुपर्छ। हामीले चाहिँ पुराना सदस्यहरूलाई नवीकरण गर्ने र जो नयाँ सदस्य आउनु खोज्नुहुन्छ उहाँहरूलाई पनि नयाँ सदस्यता दिने र उहाँहरूको कम्तीमा सबैभन्दा पहिलो ग्राउन्डमा चाहिँ को महाधिवेशनबाट अधिवेशनबाट चाहिँ यो प्रक्रियालाई आरम्भ गर्ने भन्दा मलाई लाग्छ उहाँहरूको जो सदिच्छा हो त्यो सदिच्छालाई मलाई लाग्छ उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ।
कन्भिन्स हुनुहुन्छ? हुनुहुन्छ।
हामी त्यो खालको विश्वासका साथ कम्तीमा उहाँहरूलाई कम्तीमा हामी गाउँबाट ल्याउन काङ्ग्रेसको केन्द्रीय समितिले गाउँकै तहबाट चाहिँ अधिवेशनको प्रक्रिया प्रारम्भ गर्यो, यो कम्तीमा हाम्रो भावनाको चाहिँ सम्मान गर्यो भन्ने कुरा उहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई लाग्छ।
अब अन्तिममा छौँ हामी। यहाँले यतिका चाहिँ सकारात्मक योजना, भावी योजनाहरू सुनाइरहँदाखेरि अहिले पछिल्लो समय नयाँ नयाँ दलहरू दर्ता हुने क्रम पनि बढेको देख्छौँ।
हजुर,
विभिन्न नाममा दल दर्ता, चुनाव चिन्ह सार्वजनिक भइरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू? अब चाहिँ यो जुन 7 दशक 8 दशकको इतिहास बोकेका दलहरूको आयु सकिँदै गएको हो?
एउटा त श्रीकृष्णजी, एउटा त के छैन भने जुन नयाँ दलहरू दर्ता गरेको छ नि त्यसले नेपाली कङ्ग्रेस नेकपा एमालेलाई जनताका प्रति ज्यादा जवाफदेही बनाए। तिमीहरू हिजो शासन सत्ता सञ्चालन गर्दा तिमीहरूले जे जे कमजोरी गर्यौ नि, तिमीहरूलाई भोलिका दिनमा त्यो कमजोरी गर्ने छुट छैन, फेरि कमजोरी गर्यौ भने तिमीहरूको पक्षमा जनता हुँदैनन् र तिमीहरूका विकल्पमा पनि अरू शक्ति तयार भयो भन्ने खालको सन्देश हो। यसले मलाई लाग्छ नेपाली काङ्ग्रेसलाई थप सचेत बनायो। यहाँले म भनौँ जो नयाँ नयाँ दलहरू चाहिँ निर्माण भएको छ यसले नेपाली काङ्ग्रेसलाई के बनाएको छ भने हामी अलिक गम्भीर ढङ्गले जानुपर्छ है। हाम्रो यो विगतमा हाम्रो जे कमजोरी थिए ती कमजोरीलाई हामीले भोलिका दिनमा दोहोऱ्याउनु हुँदैन है, भोलिका दिनमा दोहोरिँदैन भन्ने खालको कुरा विश्वास जनताको बिचमा कसरी गराउने त्यो बारेमा थप एक्सर्साइज गर्ने खालको चाहिँ उहाँहरूले त्यो सन्देश दिनुभएको छ र काङ्ग्रेस त्यो कुरामा सचेत छ। कम्तीमा हामीले विगतमा सत्ता, मैले अघि नै यहाँलाई भने हामी के अरे सत्ता सञ्चालनमा हामी कहाँ चुक्यौँ होइन, हामी सङ्गठन सञ्चालन गर्ने क्रममा कहाँ चुक्यौँ होइन, हामी सङ्गठन सञ्चालन र सत्ता सञ्चालनमा कहाँ कहाँ चुक्यौँ त्यसको बारेमा समीक्षा गर्नुपर्छ र हिजोको दिनमा भएका कमजोरीहरू भोलिका दिनमा नहुन् भन्नका लागि हामी कसरी जाने, कुन रणनीति बनाउने, कुन नीति बनाउने भन्ने बारेमा चाहिँ हामीलाई त्यसले सचेत बनाएको छ, त्यो सन्देश दिएको छ। यो सकारात्मक कुरा हो। मल्टिपार्टी सिस्टमभित्रमा धेरै दलहरू खुल्ने कुराले चाहिँ नेपाली कङ्ग्रेसलाई कहीँ घाटा पर्दैन, काङ्ग्रेस थप कनेक्सन भएर थप क्रान्तिकारी भएर जान्छ। काङ्ग्रेससँग एउटा चेत के छ भन्नुहुन्छ भने नेपाली जनताको भावनालाई सम्मान गर्नुपर्छ र परिवर्तनको जो सम्भावना छन्, आवश्यकता छन्, त्यसलाई समात्न सक्ने तागत नेपाली काङ्ग्रेससँग छ। किनभने काङ्ग्रेस 7 सालदेखि अहिलेसम्म आउँदा सबै परिवर्तनको नेतृत्व काङ्ग्रेसले गरेको छ। अहिले जेनजीले जुन खालको मुद्दा उठान गरेर नेपाली जनतालाई सचेत गराएका छन् त्यो कुरासँग काङ्ग्रेस पूर्ण रूपले सचेत छ। यसले गर्दाखेरि म जेनजीले दिएको कुरालाई मैले अघि नै भने करप्सनका विरुद्ध र मुलुकमा सुशासन कायम गर्न र मुलुकको चाहिँ संविधानमा भएका कमजोरीलाई हटाउन र यो मुलुकको आर्थिक रूपान्तरणका लागि नेपाली काङ्ग्रेसले विशेष योजनाका साथ जनताका बिचमा जान्छ र नेपाली काङ्ग्रेस आगामी चुनावमा नेपाली काङ्ग्रेस पहिलो पार्टीको रूपमा स्थापित हुन्छ।
त्यसको लागि त जस्तो यहाँले भन्नुभयो जेनजीका एजेन्डाहरू कङ्ग्रेसले बोकेर जनतामा जान्छ भनिरहँदाखेरि तिनै नेतृत्व जो हिजो असफल भनिए, पटक पटक कार्यकारी पदमा पुगे, तिनै नेतृत्वको फोटो लिएर जाँदाखेरि फेरि जेनजीले नपत्याउला नि त।
एउटा कुरा छ श्रीकृष्णजी, एउटा कुरा म तपाईँलाई भनौँ, यो हाम्रो योभन्दा पहिलाको नेतृत्व सबै असफल थिए होइन, म त्यो कुरा मान्न तयार छैन।
छोटोमा छोटोमा।
नेपाली कङ्ग्रेसमा जो विवेक कोइरालाबाट दीक्षित भएको नेतृत्व कमजोरी, मैले अघि नै भने उनीहरूले शासन शैलीमा केही कुरा कमजोरी भयो, तर उनीहरूसँगको क्षमता जुन छ तपाईँले त्यो यो मुलुकभित्र जस्तो कि कृष्णप्रसाद सिटौलाको जो कुरा आउँदा शान्ति प्रक्रियामा गिरिजाप्रसाद कोइरालाको सारथी बने। यदि माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर एक किसिमले यो ढङ्गले नल्याएको भए अनि काङ्ग्रेसका अहिले भएका नेता कार्यकर्ता कति बाँच्थे कति मर्थे। संविधान यदि 72 सालमा संविधान चाहिँ घोषणा नभएको भए मुलुक कति अस्थिर हुन सक्थ्यो होला। अहिले तपाईँले देख्नु भएको छ नि मुलुक चाहिँ कसले के अरे कहिले कहिले सरकार बनाउने, कहिले कहिले सरकार बनाउने, यसको सुशीलाको आयु कति हो भन्ने खालको प्रसङ्ग जोडिएको छ नि। त्यसैले कङ्ग्रेसभित्रमा जुन मान्छेहरू छन् जसले हिजोको दिनमा योगदान, उनको नकारात्मक पाटोको बारेमा ज्यादा चर्चा गरिएको छ। मैले एउटा उदाहरण मात्रै दिएँ मैले। त्यसैले अहिले कङ्ग्रेसभित्र जो अहिले विशेष गरेर सात भाइका बारेमा जो सन्दर्भ जोडिन्छ, मलाई चाहिँ उनीहरूका केही कमजोरी होलान्, सबै कुरा उनीहरूका कमजोर मात्रै पाटा थिएन, उनीहरूसँग सबल पक्ष पनि त्यत्तिकै छ। मलाई चाहिँ जो राम्रा भनेका छ तिनसँग पनि कमजोर पाटो छ। कोही संसारमा कोही पनि मान्छे के छैन भने सबै सर्वगुण सम्पन्न कोही पनि मान्छे छैन, सबैसँग कमजोरी छ, सबैसँग सबलता छ, सबलता नभएको कोही पनि मान्छे छैन, सबैसँग छ। तर त्यसलाई कहिलेकाहीँ के हुन्छ मान्छेका कमजोर पाटोलाई बाहिर सार्वजनिक हुने, असल पाटो सार्वजनिक नभएका कुरा होलान्, तर उहाँहरूले पनि आफ्ना कमजोर पाटोलाई कम घटाउनुपर्छ र सबल पाटोलाई उहाँहरूले अगाडि ल्याउनुपर्छ।
तर यो त कङ्ग्रेसभित्रै कङ्ग्रेसकै नेताहरूले नै यो एकले अर्काको चरित्र जुन किसिमको खुइल्याउने, जुन किसिमको उदाङ्गो पार्ने काम त ती भइरहेका छ नि पार्टीभित्रै।
हो। अनि तपाईँले भने अहिले तपाईँले पछिल्लो समयमा यहाँले ख्याल गर्नुभयो होला, पछिल्लो समय जो केन्द्रीय समितिको बैठकमा यहाँले भनेका कुरा उठे, कम्तीमा चाहिँ पार्टीभित्रको नेतृत्वलाई कमजोर बनाउने खेल नखेलौँ है साथीहरू, सबैले आफ्नो कुरा गरौँ तर चाहिँ कमजोर बनाउने खेल नखेलौँ भन्ने खालको प्रसङ्ग त्यहाँभित्र पनि चलेको छ र पछिल्लो समय त्यो कुरामा न्यूनीकरण भइसकेको छ। तपाईँले भने चाहिँ हाम्रा नेतासँग, मैले भने तपाईँलाई हाम्रा नेताहरूसँग के छ भन्दाखेरि धेरै क्यापेबल मान्छे, जस्तै अर्थ राजनीतिका सन्दर्भमा प्रकाश शरण महतले के गर्नुभयो, जस्तै कि प्रचण्डले के अरे त्यो लडाकुहरूलाई चाहिँ क्यान्टोनमेन्टमा बसेका मान्छेलाई पैसा दिन पर्यो भन्दाखेरिमा उहाँ चाहिँ मान्नु भएन अर्थमन्त्री हुँदा। शेरबहादुर देउवालाई उहाँले दबाब दिनुभयो, त्यो पनि फेरि शेरबहादुर देउवा मार्फत पनि दबाब भयो, त्यो पनि मान्नु भएन। सरकारबाट हामी हटाइदिन्छौँ भने त्यो पनि, त्योभन्दा पनि मान्नु भएन। भनेपछि कम्तीमा नेपालको अर्थ राजनीतिलाई कसरी अगाडि लैजाने, हिजो के अरे रामशरण महतले के अरे भ्याटलाई कार्यान्वयन गर्दाखेरिमा चाहिँ सबै पार्टीका, आफ्नै पार्टीदेखि लिएर सबै पार्टीका मान्छेले अवरोध गरेका थिए, तर उहाँले मान्नु भएन। आज भ्याटका कारणले आज मुलुकको अर्थतन्त्र यति धेरै मुलुकभित्र अस्थिरता हुँदा पनि बाँचेको छ। जसले अर्थ राजनीतिलाई दृढतापूर्वक उभ्याउन कोसिस गरेको छ त्यो क्यारेक्टर कङ्ग्रेसका मान्छे कसैले त्यो क्यारेक्टरका मान्छेहरू हामीसँग सुरक्षित छन्, सकेनौँ।
भनेको राम्रा कुराहरूको प्रचार गर्न सकेन कङ्ग्रेसले,
जसले जस्तो कि प्रकाश शरणले हुँदाखेरिमा विदेश हामी कृषि प्रधान मुलुक भन्छौँ, आलु र प्याज पनि हामी के गर्छौँ बाहिरबाट ल्याउँछौँ, तिनलाई भ्याट के अरे तिनलाई कर लगाइदिउँ भन्दाखेरिमा प्रकाश शरण महतको आलोचना भयो। जबकि राष्ट्रिय उत्पादनलाई प्रायोरिटी दिनुपर्छ भन्ने कुरा चाहिँ नगर्ने, हामी के गरेका छौँ भन्दाखेरिमा आलु र प्याजमा पनि भ्याट लगायो भन्ने खालको कुरा गऱ्यौँ। किन हामी राष्ट्रिय उत्पादनलाई बढाउनका लागि नीति त त्यही बनाउनु पर्ने होला नि। जस्तो कि उनले के भने के अरे सुनलाई के अरे जब तस्करी गरे कि त सुन ल्याउने, सुनलाई चाहिँ राजस्वको दायराभित्र ल्याउँ भने सुनलाई जब जो व्यापारकै चिज हो होइन त्यसलाई होइन मैले जस्तो कि उनले त्यही कुरा भने, तर के हामी त्यो के गरेनौँ, उनले गरेका राम्रा पाटोको बारेमा हामी चर्चै गरेनौँ, टिके र सिके मात्रै भनेर हामी ज्यादा चर्चा गऱ्यौँ।
बुझाउन सकिएन, विषयवस्तुलाई बुझाउन सकिएन।
यसले गर्दा के कुरा हो भन्नुहोस् भने हामीले कमजोर पाटोलाई ज्यादा होइन असल पाटोलाई ओझेलमा पार्ने खालका जो कामहरू भएको छ यसले चाहिँ के बनाएको छ भने जस्तै कि अहिले म तपाईँलाई भने विमलेन्द्र निधिले चाहिँ यो फास्ट ट्र्याकको बारेमा यो कसैलाई ठेक्का दिउँ, यसको राज्यले होइन, कसैलाई ठेक्का दियो भनेदेखि चाहिँ ठिक छ, त्यसको त्यो बाटोको चाहिँ के अरे बाटो शुल्क लिने खालको काम चाहिँ त्यही कम्पनीले गरोस् भनेर दिएको भए के हुन्थ्यो त? तपाईँले अहिले राज्यले त्यहाँ बढन लिनु पर्थ्यो, उहिले यो फास्ट ट्र्याक सम्बन्धी बाटो चाहिँ कपिट हुन्थ्यो। कतिपय राम्रा परियोजनाहरू जै बोकेका जो नेताहरू छन् अनि ती नेताहरूको बारेमा के भएन भन्दा त्यसले गरेका राम्रा असल कामहरू हामीले अगाडि बढाउन सकेनौँ। हामी उनको नेगेटिभ उनको सबैसँग मैले भने नि सबैका कमजोर पाटो छन्, कमजोर पाटोको मात्रै बारेमा चर्चा गऱ्यो भने के हुन्छ, श्रीकिरणजीभन्दा बदमास कोही मान्छे 100 जना मान्छेले पनि बदमासै हुनुहुन्छ तपाईँ होइन।
हो, त्यो हुन सक्छ,
अहिले के गर्दाखेरिमा कङ्ग्रेसभित्रका मैले कसैलाई गर्न सबैसँग क्षमता छ, कङ्ग्रेससँग भएका तपाईँले पनि 30 वर्ष 40 वर्षसम्म नेपालको राजनीतिमा निरन्तर रूपमा लागेका मान्छेहरूलाई हामीले अहिले कमजोर भनेर गलत भनेर ज्यादा व्याख्या गर्दा मलाई लाग्छ त्यसले कङ्ग्रेसलाई घाटा पर्छ। सबैसँग क्षमता छ, तपाईँले असल मान्छेलाई आउने कुरामा अहिले काङ्ग्रेसभित्र युवा मान्छेहरू महामन्त्री भए त, विश्वप्रकाशजी र गगनजीहरू महामन्त्री भए, 4 वर्ष उहाँहरू चाहिँ महामन्त्री भएर आउनुभयो।
अन्याय हुन्छ।
अहिले कैयौँ सहमहामन्त्रीहरू सबै युवा साथीहरू हुनुभएको छ। भनेपछि काङ्ग्रेसभित्र युवा पुस्तालाई चाहिँ अगाडि आउनका लागि चाहिँ कसैलाई गाली गरिरहनु पर्दैन। मलाई चाहिँ आउन चाहने सक्ने खालका मान्छेले आफ्नो योजना र कार्यक्रम त्यही ढङ्गले ल्याउन सक्यो भनेदेखि मलाई लाग्छ सबैका लागि ओपन स्पेस ओपन छ। यस कारणले काङ्ग्रेसभित्र सबै खालको क्षमता भएका मान्छे छ, यो मुलुकलाई नेतृत्व गर्न सक्ने क्षमता भएका मान्छे काङ्ग्रेसभित्र सुरक्षित छन् र काङ्ग्रेसले आफूभित्रको तागतलाई अब बुझ्नुपर्छ। हामीभित्र भएको जो तागतलाई यदि हामीले बुझेर त्यसलाई त्यही ढङ्गले उपयोग गर्ने खालको कार्यक्रम अब अगाडि बढायौँ भने मलाई लाग्छ नेपालमा नेपाली काङ्ग्रेसलाई च्यालेन्ज गर्ने कुनै पनि शक्ति छैन र हुँदैन। र त्यो खालको अभियान नेपाली कङ्ग्रेसले केन्द्रीय समिति बैठक सकिन साथ त्यो अभियान प्रारम्भ गर्छ।
हस्, महत्त्वपूर्ण विषयमा जुन समय दिनुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् ल, धन्यवाद श्रीकिरणजी। हस् ल, धेरै धन्यवाद सरोकार टेलिभिजनले मलाई।
हजुर हजुर, सरोकार संवादमा आज हामीले मुख्यतः नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति र कङ्ग्रेसको आगामी कार्यदिशामा नै केन्द्रित रहेर संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना आमन्त्रित केन्द्रीय सदस्य पुष्पराज पराजुली। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।